जामुने पर्यटन स्थल दार्जिलिङको एउटा प्रसिद्ध पर्यटन स्थल हो र आज यो हाम्रो एसर्ट सम्पत्ति है, अब हामी त्यहीँ बस्छौँ, हामी यहाँको लोकल मान्छे। र यो देख्दाखेरि यति साह्रो दुःख लाग्छ, यति साह्रो दुःख लाग्छ। यो हेर्नुहोस् तपाईँहरूले, यो देख्नु हुँदैछ, यो कति कति हजार रुपियाँमा ल्याएको यो तपाईँको बोर्डहरू यहाँ हेर्नुहोस्, यो यहाँ हेर्नुहोस्, योहरू बेहाल अवस्थामा छ। यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ तपाईँहरू हेर्नुहोस्, यो बेहाल अवस्थामा छ। यहाँ हाँसको त टाउको पनि भाँचेको रहेछ। यो बोर्डहरू यहाँ हेर्नुहोस्, यो बोर्डहरू यहाँ झार पलाएर हेर्नुहोस्, यहाँ झार पलाएर यहाँ हेर्नुहोस्, यहाँ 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 यस्तो यस्तो यहाँ हेर्नुहोस्, झार पलाएर यस्तो अवस्थामा छ। र अब तपाईँहरूलाई सम्पूर्णमा विदित छ। यहाँ बोर्डहरू हेर्नुहोस्, यस्तो यस्तो अवस्थामा यहाँ यसरी पानी जमेर कुहिरहेको छ। हेर्नु, यहाँ बेहाल यो बोटहरूको अवस्था यहाँ हेर्नुहोस्, साह्रै दुःख लाग्छ हामीलाई क्या यो देखेर। यदि तपाईँहरूले यो टुरिज्म सेक्टरलाई चलाउनु सक्दैन भने हामी जस्तो युथहरूलाई तपाईँहरूले लिजमा दिनुहोस्, तपाईँहरूलाई कति लाग्छ? यहाँ दिनमा हजारौँ पर्यटकहरू आउँछ। यहाँ पेलिङबाट भाया दार्जिलिङ, दार्जिलिङबाट भाया पेलिङ जान्छ र कसैले पनि यहाँ रोक्ने इच्छा जाहेर गर्दैन, किनभने यो बोर्डहरू हेर्नुहोस्, यो बोर्डहरूको अवस्था। अनि अब म तपाईँहरूलाई एकछिनमा झिल पनि देखाउँदैछु। यहाँ लेखिएको छ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ, यो Jamune tourist complex, Gorkhaland territorial administration, boating free 50 रुपियाँ, टाइम यहाँ हेर्नुहुन्छ। अब तपाईँहरूलाई म यहाँ हेर्नुहोस्, यो काउन्टरमा यहाँ यो काउन्टर हेर्नुहोस्, यहाँ काउन्टर रित्तो छ, कोही पनि छैन यहाँ काउन्टरमा। अब के भन्नु, तपाईँहरू अब मेरुदण्ड भाँचेको मान्छे हो, तपाईँहरूले त यो टुरिज्म सेक्टरलाई चलाउनु सक्नुहुन्न। र यो जामुने झिल, झिल पनि देखाउँदैछु, हेर्नुहोस्, हेर्नुहोस् है यो झिल, तपाईँहरूले यो झिल हेर्नुहोस्। यहाँबाट चाहिँ नाउ चढिन्छ, यहाँ हेर्नुहोस्, यो नाउ चढिन्छ, नाउ चढ्ने जग्गा सम्म यहाँबाट चाहिँ यो नाउ चल्ने जग्गा हेर्नुहोस्। यो झिलको अवस्था तपाईँहरूले हेर्नुहोस्, यो झिलको अवस्था के छ हेर्नुहोस्। यो श्रीमान विमल गुरुङको ड्रिम प्रोजेक्ट थियो। उहाँले चाहिँ अब यो एउटा यसलाई चाहिँ एउटा बेङ्गलोरको एउटा झिल जस्तो बनाउने, यहाँ पारी पनि प्रोजेक्ट अधुरो छ। यहाँ हेर्नुहोस् यो झिलको अवस्था, यहाँ हेर्नुहोस्, यहाँ नाउहरू, यहाँ नाउहरू हेर्नुहोस्। म एकछिन नाउमा झर्दैछु, तपाईँहरू यहाँ हेर्नुहोस्, म यहाँ उत्रेको छु। यो तपाईँहरूले यो नाउहरूलाई चलाउन सक्नुहुन्न भने चाहिँ के भन्नुहुन्छ? तपाईँहरू एडमिनिस्ट्रेसनमा बसेर, तपाईँहरू कुर्सीमा बसेर यही अवस्था। यहाँ हेर्नुहोस्, यो हाम्रो एसेट हो नि, सम्पत्ति हो नि, यसलाई बचाएर राख्ने कर्तव्य त तपाईँको हो नि त। हामीले कसलाई प्रश्न गर्नु? हामीले विपक्षी पार्टीलाई प्रश्न गर्नु कि जो सत्तामा छ त्यसलाई प्रश्न गर्नु? तपाईँहरूले यो झट्टैभन्दा झट्टै जामुनेलाई नयाँ रूपले तपाईँले तयारी गर्नुहोस्। तपाईँहरू सक्नुहुन्न भने तपाईँहरूले हामी जस्तो युथहरूलाई दिनुहोस्, हामी यो चलाउँछौँ नि। तपाईँहरूलाई पनि एउटा ट्याक्स उठ्छ, तपाईँहरूको डिपार्टमेन्टमा पनि एउटा ट्याक्स उठ्छ। र हेर्नुहोस्, यो सबै तपाईँलाई म नमुना देखाउँदैछु। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो बोटको अवस्था हेर्नुहोस्, यो बोटको अवस्था हेर्नुहोस्, यो बोटै बिमारी छ हेर्नुहोस् त। र दार्जिलिङ एडमिनिस्ट्रेसनमा बसेका मान्छेलाई जो चाहिँ प्रशासक भएर बसेको छ, अब प्रशासक पनि के भन्नु, अब म त भन्छु तपाईँ त मेरुदण्ड भाँचेर बसेको मान्छे, प्यारालाइज भएर बसेको मान्छे, जी हुजुरी गर्नु मात्रै तपाईँ एग्री। यो हेर्नुहोस् न, यो सम्पत्ति हजारौँ करोडौँ रुपियाँको सम्पत्ति हाम्रो ट्याक्सले उठेको, यता हजारौँ हाम्रो ट्याक्सले उठेको सम्पत्ति। यहाँ झिलको अवस्था हेर्नुहोस्, झिलमा एक थोपा पानी छैन, भैँसी दुबो पलाइरहेको छ यहाँ, भैँसी दुबो पलाइरहेको छ यहाँ। र तपाईँहरूकोमा अलिकति भए पनि इन्सानियत, तपाईँहरूकोमा अलिकति पनि नैतिकता छ भने चाहिँ यो झट्टै भन्दा झट्टै यो जामुनेलाई चाहिँ एउटा नयाँ रूपरेखा दिएर तयारी गर्नुहोस्, नत्र तपाईँहरू सक्नुहुन्न। यदि तपाईँहरू सक्नुहुन्न भने चाहिँ यो हामी जस्तो युवाहरूलाई चाहिँ दिनुहोस्। हाम्रो पनि एउटा दैनिक रोजगारीको एउटा माध्यम हुन्थ्यो र तपाईँहरूलाई पनि एउटा ट्याक्स उठ्थ्यो। र एउटा हेर्नुहोस् बोटको अवस्था हेर्नुहोस् है, यस्तो छ है। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, बोटको अवस्था यस्तो छ। अब झिलमा पानी भए पो बोट कुद्छ, झिलमा त भैँसी दुगो उम्रिरहेको छ। काउन्टर अरे, लु काउन्टरको हालत हेर्नुहोस्। काउन्टरमा दुईवटा सिट रहेछ, एउटा बियरको बोतल पनि यहाँ रहेछ। यहाँ हेर्नुहोस् है काउन्टर। लु है, दार्जिलिङको मेरुदण्ड भाँचिएको त्यो बसेको छ नि सिटमा माथि, प्रशासक भन्छ नि, एडमिनिस्ट्रेसनको चिफ। लु यो झिलको हालत हेर्नुहोस् है, तपाईँले झिलको हालत हेर्नुहोस्, यो बोटहरू हेर्नुहोस्। अलिक लिहाज सरम गर्नुहोस् है, अलिक लिहाज सरम गर्नुहोस्। भगवान्, मलाई नै लाज लाग्छ भगवान्। शिवजीको मूर्तिहरू जम्मै अनुहारहरू उक्केर गइसके। श्रीमान विमल गुरुङको यो ड्रिम प्रोजेक्ट, हाम्रो सम्पत्ति हेर्नुहोस्। अलिक लाज सरम छ भने चम्चीमा पानी तताएर डुबेर मर्नुहोस् बरु, के भन्नु। प्यारालाइज भएको मान्छे हो कि अब तपाईँ त अब मेरुदण्ड भाँचेको मान्छे हो। हेर्नुहोस्, यहाँ दुनियाँभरिको न्युज च्यानलहरू ल्याएर चाहिँ यो तपाईँलाई उदाङ्गो गर्नु नपरोस्। यहाँ हेर्नुहोस्, यो नाउँहरूको हालत। तपाईँलाई माया लाग्दैन? हामीलाई माया लाग्छ। हेर्नुहोस् त, सक्नुहुन्न भने भन्नुहोस् न, हामी चलाउँछौँ नि, हामी चलाउँछौँ नि। यहाँ त करोडौँको होमस्टेहरू खाली परिरहेको छ, सिआरपी पो बस्दैछ अहिले त।